नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। हामीहरू चाहिँ खेतमै आइसकेका छौँ। उहाँ चाहिँ भान्जाहरू दाईहरू चाहिँ उहाँ कटिङमा चाहिँ स्टार्ट भइसक्नु भएको छ। उहाँहरू चाहिँ आज चाहिँ हामी यो बगैँचालाई चाहिँ सिधाउनेवाला छौँ, यसलाई चाहिँ कम्प्लिट गर्नेवाला छौँ। त्यसपछि चाहिँ यतै पछाडि नै उसको दाईको बगैँचा छ, त्यसलाई चाहिँ हामीले सुरु गर्नेछौँ फेरि कन्टिन्यू। यो दुई भाइको बगैँचा हो। सानो चाहिँको आज हामी कम्प्लिट गर्नेछौँ। त्यसपछि चाहिँ हामीहरूले जेठो चाहिँको हामीले काम चाहिँ अगाडि कन्टिन्यू गर्नेछौँ। आज दिनभरि के कस्तो हुन्छ म यहाँहरूलाई अगाडि देखाउने नै छु। बनिरहनु होला मसँग, भेट्छु म यहाँहरूलाई केही समयमा। अहिले चाहिँ हामीहरूले एउटाको बगैँचा सिद्धाएर चाहिँ अब खाना खान चाहिँ हामी जान लागेका छौँ। 12 बजिसकेको छ। अहिले चाहिँ 12भन्दा पनि माथि भइसकेको छ समय चाहिँ। यो वाला बगैँचा चाहिँ हामीहरूले कम्प्लिट गरिसकेका छौँ। सानो चाहिँको यो बगैँचा हो। अब चाहिँ हामीले लन्च पछाडि चाहिँ यताको बगैँचा हामीले सुरु गर्नेछौँ। यो चाहिँ उसको जेठो दाईको बगैँचा हो, ठुलोको। बगैँचा चाहिँ हामीले यताको चाहिँ कम्प्लिट छ। अब यता हामीले सुरु गर्नेछौँ। के कस्तो हुन्छ अगाडि म यहाँहरूलाई कन्टिन्यू देखाउँछु। अब चाहिँ हामीहरू लन्च पछाडि चाहिँ यो वाला एरिया चाहिँ हामीले अब कटिङ गर्नेछौँ। यो पनि यहाँबाट तलसम्म एकदमै जान्छ, ऊ पारी अनि तलसम्म एकदमै ठुलो छ। यो पनि प्लट एकदमै तगडा प्लट छ। यहाँबाट सुरु हुन्छ, हामीले यहाँबाट स्टार्ट गर्दै जानेछौँ। यहाँबाट यसरी उता पनि जान्छ। अनि यतावाला हिस्सा चाहिँ उसको भाइको थियो, त्यो चाहिँ हामीले निप्टाइसकेका छौँ, कम्प्लिट भइसकेको छ। बाँकीको कटिङ चाहिँ हामीले यहाँ अब चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। के कस्तो हुन्छ गाडी म यहाँहरूलाई अगाडि नै भेट्नेछु। हामीहरू चाहिँ यहाँ बुट्टाहरू काट्दैछौँ यसरी। यो वर्ष चाहिँ धेरै स्याउ अनि धेरै पानी परेको हुनाले चाहिँ बुट्टाहरू चाहिँ एकदमै ढलेका छन्। यता चाहिँ यहाँहरूलाई मैले स्याउ सिजनमा देखाएको पनि थिएँ, ठुल्ठुला बुट्टाहरू ढलेका छन्। त्यसै गरी यहाँ हेर्नुहोस्, उता पनि ढलेको छ, त्यहाँ पनि ढलेको छ। अहिले चाहिँ चिया खाने बेला भइसकेको छ। हाम्रो चाहिँ अहिले धेरै चिसो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले आगो जलाएर चाहिँ आगो सेक्दैछौँ। यहाँ चाहिँ चिया अनि बिस्कुट चाहिँ आइसकेको छ।
हरिश्चंद्र की औलाद मैं तो बुद्धि
अब चाहिँ हामीहरूले चिया अनि बिस्कुट खानेछौँ।
ओए छमाए तो हो गया यार, पकड़ जरा। क्या
चिसो चाहिँ एकदम बढी भएको छ आजभोलि चाहिँ यतातिर।
फोर वन वो ना था।
उता चाहिँ भान्जाले चिया हाल्दै हुनुहुन्छ। यो चाहिँ एकदमै जाडोको बेला चाहिँ एकदमै राम्रो लाग्छ चिया पिउने चाहिँ। हामीहरू चाहिँ चिया बिस्कुट खाएर चाहिँ लाग्नेछ। अहिले चाहिँ लगभग 4 बज्न आँटिसकेको छ।
ये तुम्हारा भी
केही 1.25 घन्टा जति अब काम गर्न बाँकी छ। त्यसपछि चाहिँ हामीहरू आफ्नो घरतिर चाहिँ जानेछौँ।
गिलास।
भेट्छु म यहाँहरूलाई केही छिनमा। हामीहरूले चाहिँ ऊ पारीबाट चाहिँ कटिङ गर्दै चाहिँ हामीहरू यहाँसम्म ल्याएका छौँ। अझ यहाँबाट तलबै टन्नै छ बगैँचा चाहिँ, उता पारीबाट तलसम्म टन्नै छ। यहाँ चाहिँ हामीले छुट्टी गरेर जाने बेला चाहिँ अब भइसक्यो। आज चाहिँ यस्तै थियो, दुई जग्गा गर्नुपर्ने थियो काम चाहिँ। आधा हाफ टाइमसम्म उता गऱ्यौँ, हाफ टाइमसम्म यता पछि चाहिँ हामीले यहाँ आएर काम गरेका छौँ। आजको काम चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, जे जस्तो थियो म सबै यहाँहरूलाई एउटा सानो भिडियोमा चाहिँ समेटेर देखाउने एउटा प्रयास गरेको छु। राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू चाहिँ म यहाँहरूको बिचमा ल्याइराख्ने गरेको हुन्छु। आजलाई चाहिँ यति नै, भोलि अर्को नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।